धेरै दिन भयो नि त मैले भिडियोहरू नबनाएको। सो धेरै दिनपछि चाहिँ आज नयाँ भिडियो लिएर आएको छु कुकिङसँग रिलेटेड। म चाहिँ त्यस्तो धेरै कुकिङ स्किल भएको मान्छे होइन, तैपनि खाना त अब हामी स्किल नभए पनि भए पनि सबैजनाले बनाउनु नै पर्छ होइन। अनि आज चाहिँ मैले कटहरको सब्जी बनाउने भनेर सोचेको थिएँ, अनि त्यही भएर आज चाहिँ कटहरको सब्जी हजुरहरू समक्ष सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउन गइरहेको छु। सो गाइज, म चाहिँ सुरुमा कटहरको सब्जी बनाउनको लागि कटहर चाहियो नि त, त्यही भएर कटहर टिप्नको लागि चाहिँ म रुखमा चढेँ। रुख चाहिँ म पहिलादेखि नै चढ्ने मान्छे हो क्या। पहिला हामी गाउँघरमा गाईबस्तु बाख्रा हेर्थ्यौँ नि त, अनि तल माथि यता त्यता जाँदा जाँदै अलिअलि रुख चढ्न भनेर सिकेको थिएँ क्या मैले। सो अहिले रुख चढ्न छाडेको त धेरै वर्ष भइसक्यो, त्यही पनि मैले खासै अलिअलि चाहिँ बिर्सेको छैन क्या रुख चढ्न। आजभोलि पनि चढ्छु अलिअलि चाहिँ। सो गाइज, मैले चाहिँ एउटा कटहर टिपिसकेँ, अनि अब रुखबाट झर्न चाहिँ चढ्नभन्दा अलिकति गाह्रो हुन्छ क्या, अनि बिस्तारै ओर्ली पनि सकेँ। आज चाहिँ मलाई एकदमै कटहरको सब्जी खान मन लाग्यो क्या। यो चोटिको हामीले चाहिँ सुरुमा कटहरको सब्जी खाएको हो। हामी चाहिँ त्यति धेरै कटहरको सब्जी चाहिँ खाँदैनौँ क्या, किनभने हाम्रो घरमा चाहिँ कटहर खायो भने पछि पाकेको बेलामा नमिठो हुन्छ, सब्जी खानु हुँदैन भन्नुहुन्छ नि त, त्यही भएर खासै खाँदैनौँ। सो मैले चाहिँ अब यो कटहर तास्न चाहिँ यति धेरै झ्याउ हुन्छ नि, यसको त भनिसाध्य कुरै नगरौँ। अनि उसिनेर तास्न चाहिँ सजिलो हुन्छ, तर त्यो चाहिँ टेस्टी नै हुँदैन क्या, मिठै हुँदैन, कस्तो फिका फिका हुन्छ क्या उसिनेर त त्यसको स्वाद सबै पाकेर पानीमा जान्छ नि त। अनि काँचै तासतुस पारेँ। अनि यसो मैले चाहिँ हातमा तेल लगाएकै थिइनँ, अनि हातमा चोप आउँछ भनेर कस्तो डराइ सिन्का लगाइ लगाइ तासेको है। सिन्का पनि कस्तो अप्ठ्यारो भयो मेरो, रिसले फ्याल्दैन सिन्का न सिन्का भनेर हातैले हानिदिएको। फेरि आज चाहिँ के साह्रो घाम लागेको हो, आमामामामा, घामको त कति कुरै नगरौँ के, यस्तो गर्मी छ है। बिहान 7 बजेदेखि नै, 7 बजे होइन 6 बजेदेखि घाम लागेको के हाम्रोतिर, टन्टलापुर घाम लागिरहेको छ होइन। अनि म चाहिँ अब हाम्रो चाहिँ किचन भित्र भए पनि हामी चाहिँ यस्तो अलिक धेरै टाइम लाग्ने सब्जी चाहिँ बाहिर चुलोमा नै पकाउँछौँ नि त। अनि आज कसरी पकाउने होला भन्दै सोच्दै थिएँ कि म चाहिँ, यस्तो घाम देखेर। सो मैले कटहरलाई काटिवरी धोएर ल्याइसकेँ। अनि अब अलिअलि त बाँकी हुन्छ नि त त्यसको अलिक के भन्छ सासानो बोक्राहरू, त्यसलाई पनि मजाले साफ गरेँ। मलाई चाहिँ किचनमा चुलेसी चलाउन नै सजिलो लाग्छ, किनभने पहिला हामी घर गाउँमा आउँदा पनि चुलेसी नै चलाउँथ्यौँ। मतलब घर गाउँ भन्नाले पाहाडतिर मेन चलाउने भनेको यही हो नि त। अहिले यतातिर पो चपिङ बोर्ड चक्कु आयो त, अनि पहिला पहिला चलाउने त यही हो नि त। अनि मलाई यही सजिलो लाग्छ एकदम, बरु म आँखा चिम्लेर काट भन्यो भने पनि काट्न सक्छु, तर चपिङ बोर्ड र चक्कु चाहिँ चलाउन खासै आउँदैन कि, एउटा प्याज मात्रै काट्न आउँछ कि, अरू चाहिँ चक्कु चलाउनै आउँदैन। अनि मैले चाहिँ कटहरको सब्जीलाई टुक्रा टुक्रा पारेर ससानो बनाएर काटेँ नि त। यो चाहिँ हामी खाँदैनौँ, अरूहरूले त खानुहुन्छ तर हामीहरू चाहिँ खाँदैनौँ, मनै पर्दैन क्या, त्यसमा चाहिँ मसला पनि पस्दैन अनि मिठो पनि लाग्दैन कि। सो मैले कटहरको चाहिँ ससानो पिस बनाएर काटेर रेडी बनाइसकेँ। अनि आलु पनि तासेर रेडी बनाइसकेँ। अनि हाम्रो बुवाले चाहिँ के भन्नुहुन्छ भने सब्जीको जस्तो पिस बनाएको छ त्यस्तै आलुलाई पनि काट्नुपर्छ, एकै नासको भयो भने सब्जी राम्रो पनि देखिन्छ अनि मिठो पनि हुन्छ, मसलाहरू पनि राम्ररी लाग्छ भन्नुहुन्छ क्या। अनि मैले चाहिँ काटेर रेडी पारेको सब्जीमा पानी राखेर एकछिन राखिदिएँ नि त, अलिअलि त्यो चोपको कालो कालो आउँछ क्या। सो अब चाहिँ यहाँनिर चाहिँ हामी खोले पकाउँछौँ नि त यो चुलामा अरू बेला। अनि खोले पकाएपछि त अब गाउँघरमा गाईबस्तुको ठाउँ खोले पकाउने त सफा गरेर साध्य नै हुँदैन। सो अनि सब्जी पकाउने बेलामा फेरि त्यही फोहोर ठाउँमा पकाउनु पनि भएन। सो मैले चुलोलाई अलिअलि सफा गरेर लिपलाप गरेर चाहिँ रेडी गर्दैछु। यहाँनिर चाहिँ हामी मासुहरू ल्याएको बेला अनि टाइम धेरै लाग्ने सब्जीहरू बनाउँछौँ क्या। एकदम मजाले आगोमा पकाएको खानेकुरा खानुको स्वाद फेरि छुट्टै हुन्छ नि त होइन। गर्मी नहुँदा त यहाँनिर खाना पनि बनाउन सकिन्थ्यो, तर एकदमै धेरै गर्मी हुन्छ क्या, त्यही भएर सकिन्न होइन। अनि प्रायः प्रायः म त भित्रै खाना बनाउँछु ग्यासमा नै।
किनभने अल्छी पनि छु नि त म। सो मैले चाहिँ हाम्रै बारीमा फलेको लोकल प्याजहरू चाहिँ काटेर रेडी पारेँ दुई तिनवटा। हाम्रोमा चाहिँ प्याज यसपालि सानो फलेको थियो क्या। अनि अब दाउरा पनि चाहियो नि त होइन। अनि दाउरा लिन गएँ, दाउरा ल्याउनु चाहिँ कस्तो अप्ठ्यारो छ कि, बल्ल बल्ल दुईवटा त तानेर लिएर आएँ। अघि बिहानै फुकेको आगो अझै हाम्रो चुलोमा कोइलाहरू थिए। सो जोडजाड पारेर आगो मैले रेडी गरेँ। अनि कराही चाहिँ अलिक फोहोर थियो नि त, अनि त्यसलाई चाहिँ अलिकति धुनुपर्ने थियो, मतलब जुठै थियो। अनि खरानी र पराल राखेर धोएँ। त्यसो गर्दा चाहिँ अलिक सफा हुन्छ नि त, मतलब सेतो हुन्छ नि त। यो चाहिँ पहिला नैदेखि यो ढुङ्गे युगदेखिकै चलन हो क्या, अझै पनि हाम्रो घरमा अलिअलि चाहिँ छ ढुङ्गे युगको प्रछाइहरू, प्रछाइ कि प्रछाया के भन्छ नि, छायाहरू भनौँ न होइन। कराही माझ्दा मेरो हात कम्ता दुखेको थियो, भनी साध्यै नगरौँ न, कुरै नगरौँ न। सो मैले कराही ल्याएर बसाएँ। अनि यहाँ चाहिने तेल मसला नुनहरू पनि लिएर आएँ। तेल चाहिँ ल्याएको रहेन रहेछ, लिएर आइसकेँ। यसो ल्याएँ तेल पनि होइन। अनि अघि मैले पानीमा राखेको सब्जीलाई चाहिँ निकालेँ। सो म चाहिँ भ्लगहरू बनाउन चाहिँ मन लाग्छ, तर के बनाउने अनि कसरी बनाउने भनेर नै एकदम दिगदार लाग्छ कि फेरि कन्टेन्टै केही छैन जस्तो लाग्छ। अनि अरूहरू साथीहरूले त जेमा पनि कन्टेन्ट निकालिराख्नु भएको हुन्छ, तर मलाई चाहिँ कसले खिचिदिने भनेर एकदम अल्छी पनि लाग्छ कि। साथीहरू हजुरहरू चाहिँ तेजपत्ता कत्तिको खानुहुन्छ? हामी चाहिँ सब्जीमा कहिलेकाहीँ खान्छौँ, त्यस्तो धेरै त खान्नौँ, अनि कहिलेकाहीँ खान्छौँ। अनि मैले दुईवटा तेजपत्ता पनि रेडी गरेँ। कराही चाहिँ बल्ल बल्ल तातेछ। हामी चाहिँ तेलहरू धेरै खाँदैनौँ नि त, यो चाहिँ एकदम धेरै हालेको कि हाम्रो लागि तेल धेरै राखेको। गर्मी भयो गर्मी भयो, सानो पत्ताले हावा नै आएन, त्यही भएर अलिक ठुलो मैनबत्तीको खोल च्यातेर होम गर्नु पऱ्यो भनेर च्यात्दैछु होइन। यस्तो चाहिँ मजाले हावा आइरहेको थियो क्या। सो मैले मेथी धनियाँ लगायत सबै मिक्स गरेको मिक्स मसला राखेर पड्काएँ होइन। अनि प्याज राखेँ, एउटा खोर्सानी पनि राखेँ। हामी चाहिँ खासै धेरै पिरो खाँदैनौँ। खोर्सानी चाहिँ आज यही सब्जीमा मात्रै राखेको क्या मैले, नानीहरूलाई चाहिँ नखुवाउने भनेर। उनीहरूलाई चाहिँ कटहरको सब्जी खासै मन पर्दैन नि त। अनि सबै मसला ससला हालेँ, सब्जी राखेर चलाएँ। म चाहिँ धेरै मसलाहरू युज गरेर धेरै हेभी खालको खानाहरू बनाउँदिनँ कि कहिले पनि, किनभने हाम्रो बुवा मम्मीहरूलाई चाहिँ सादा खाना नै मनपर्छ। अझ भनौँ भने गुलियो गुलियो खालको इन्डियन खानाहरू हुन्छ नि, हो त्यस्तो मनपर्छ क्या। सिम्पल इन्डियन खानाहरू गुलियो गुलियो खालको हुन्छ नि, धेरै इन्डियामा मसलाहरूको रूपमा धनियाँ र टमाटर मात्रै युज गर्छन् अरे नि त धेरै, त्यस्तै त्यस्तै खानाहरू मनपर्छ क्या। अनि बच्चाहरू पनि भइसकेपछि त धेरै पिरो मसलेदार खाना बनाउने कुरै भएन। सो मैले चाहिँ के भन्छ टमाटर अनि लसुनहरू चाहिँ रेडी पारिसकेँ। अनि के सब्जीमा धुलो मसला पनि राख्न त सकिन्थ्यो, तर पनि लसुन र जिरा पिसेर हाल्दा चाहिँ एकदम धेरै मिठो हुन्छ क्या, अर्ग्यानिक तरिकाले। यो जिरा पिस्न चाहिँ फेरि मलाई यस्तो झ्याउ लाग्छ के भन्ने। मेरो छोरीलाई मैले पिरा ल्याइदेऊ न भनेको नि ल्याइदिएर राखिदियो। अनि मेरो छोरीले चाहिँ मामु यस्तो चाहिँ मलाई नदिनु ल, बरु मलाई दुध चिनी माम दिनु, म त यस्तो सब्जी खाँदिनँ भन्दै थियो। उसलाई चाहिँ सब्जी खासै खान मन पर्दैन, अनि सब्जी दियो भने मेरो त दाँतमा अड्किन्छ, दाँत दुख्छ भन्छन् क्या। जिराको चाहिँ 17वटा कि 7वटा करङ हुन्छ अरे, भाँच्नै नसकिने क्या। मेरो पालो अलिअलि लस्याक लुसुक बनाएर उठाइदिन्छु भनेर सोच्दै पिस्दैछु क्या। कति झ्याउ हो भनेर भन्न नमिल्ने, फेरि यहाँ पिस्ने ठाउँमा पनि कस्तो अप्ठ्यारो छ कि।
ए यत्तिको भए काम चल्छ भनेर उठाइदिएँ मैले पनि। अनि मैले चाहिँ मसला अलिअलि पिसेर रेडी बनाइसकेँ, यतिको भए हुन्छ भनेर रेडी बनाइसकेँ। सो अब चाहिँ जगलाई यसो नुहाइदिनु पऱ्यो भनेर जगलाई लिएर आएको। जग नुहाएर फेरि टलक्क टल्किएर मक्खै। अनि यता सब्जीमा चाहिँ मैले दुई चारचोटि पानी राख्दै चलाइसकेँ। त्यो भिडियो चाहिँ मैले स्किप गरेँ। अनि ला झिँगा पनि आएछ, गाईबस्तु नजिकै छ नि त, अनि त्यो भएर झिँगा पनि आएको होला। कस्तो बनायो भनेर चाख्नु आएको होला है, नचाखै झिँगा अहिले उता जा तँलाई। त्यसपछि मैले अलिकति पानी राखेर फेरि छोपिदिएँ, किनभने मसला पनि राखेको, टमाटर पनि राखेर छोपिदिएँ। अनि फेरि निकाली पनि सकेँ। यहाँनिर चाहिँ मैले भिडियो एडिट गरेको छु नि त, किनभने टाइम धेरै लामो लाग्ने भयो। अनि सब्जी चाहिँ कस्तो मिठो देखिरहेको थियो कि हेर्दा, तर सिम्पल मसलाहरू चाहिँ खासै त्यस्तो धेरै केही राखेको छैन, र पनि एकदम सादा खालको अनि सिम्पल खालको भएको थियो क्या। क्यामराम्यानलाई मैले नजिकै आएर देखाउनु भनेको, ए बाफै बाफ छ, मेरो हात पोल्छ भनेर उल्टो पाल्टो देखाइदिनु भएछ कि। सो अलि धेरै रस लगाउनु, म त रससँग मात्रै भात खाने भन्दै हुन्थ्यो, त्यही पनि मैले चाहिँ थोरै थोरै लगाएँ, किनभने धेरै लगायो भने मिठो हुँदैन नि त फेरि। अनि दही मही भएपछि खासै धेरै सब्जीमा रस पनि चाहिँदैन। अनि आज चाहिँ हामी खाना खाने तिनजना मात्रै हो, मतलब खाना खाने त पाँचजना हो, तर सब्जी खाने चाहिँ तिनजना मात्रै थियौँ नि त। अनि तिनजनालाई पुगिहाल्छ नि भनेर मैले चाहिँ थोरै रस लगाएँ। यो पनि सबै सुकाउँछु मैले अन्तिममा, अनि हल्का थोरै मात्रै हुन्छ। सो आजको भिडियो चाहिँ यति नै गाइज होइन, मैले चाहिँ यस्तै जाने अनि यस्तै बनाएँ। Thank you for watching this video, bye bye.